Hello and namaste everyone. You all are watching Himalaya Television HD and this is your program Cafe Unlimited. This is the only program where we all try to give you full update about entertainment industry. This is me, your host Surjani KC. आज हिन्दूहरूको महान चाड महाशिवरात्रि। हाम्रो इन्टायर टिमको तर्फबाट happy Mahashivratri and let's start today's episode with the first segment, highlights. This is highlights. अब हाइलाइट्समा तपाईहरुलाई स्टोरीतर्फ लग्दैछु। And the first story is about a very popular reality show of Nepal. Yes, I'm talking about Himalaya Roadies Season 3. गत साता हिमालय रोडिजमा के भएको थियो त अबको अपडेट।
हिमालय टेलिभिजनबाट प्रसारण हुँदै आएको चर्चित रियालिटी सो हिमालय रोडिजको यात्रा थप रोमाञ्चक बन्दै गइरहेको छ। प्रत्येक एपिसोडबाट दुई प्रतिस्पर्धीहरू रोडी बन्ने दौडबाट बाहिरिँदै गएका छन्। यो हप्ता प्रसारित हिमालय रोडिजमा ग्याङ मेम्बरसँगै ग्याङ लिडर पनि टास्कमा सहभागी बन्नु परेको थियो। एउटा टिमले टास्क कम्प्लिट गर्दै गर्दा अरू बाँकी टिम भने मैदानबाट बाहिरिनु परेको थियो। टिम वर्कको मद्दतबाट कम्प्लिट गर्नुपर्ने टास्क निकै चुनौतीपूर्ण बनेको थियो। आँखामा पट्टी बाँधेर आफ्नो टिमभित्रको साथीको निर्देशनमा अवरोध छिचोल्दै अगाडि बढ्नु प्रतिस्पर्धीको लागि निकै चुनौतीपूर्ण कुरा थियो। उक्त प्रतिस्पर्धामा ग्याङ लिडर अनुपको टिम रेडले टास्क कम्प्लिट गर्न सकेन भने टिम ग्रीनले सबैभन्दा कम समयमा टास्क कम्प्लिट गर्न सफल भयो। टास्क कम्प्लिट गरेसँगै टिम ग्रीन भोट आउट राउन्डबाट सुरक्षित बन्न सफल भए। प्रतिस्पर्धामा टिम रेडबाट मनिषा, टिम ब्लूबाट जोसिका र टिम येल्लोबाट सोनिका भोट आउट भएका थिए। तर ग्रीन टिम सुरक्षित भए बापत उनीहरूले तीनजना आउट भएका मध्येबाट एकजनालाई बचाउने पावर पाएका थिए। उक्त पावरलाई सदुपयोग गर्दै टिम ग्रीनले टिम रेडबाट मनिषालाई सुरक्षित बनाएका थिए, जसले गर्दा रोडी बन्ने यात्रा रेड टिमकी मनिषाको अझै बाँकी नै रहेको छ। टिम ब्लूबाट जोसिका र टिम येल्लोबाट सोनिका भने भोटेड आउट भएसँगै उनीहरूको रोडी बन्ने यात्रा भने समाप्त बनेको छ।
That was the full update about the Himalaya Roadies Season 3 र देखिहाल्नुभयो को को पार्टिसिपेट्सहरू अर्को राउन्डमा जान सफल हुनुभयो। फ्रम our entire team जति पनि पार्टिसिपेट्सहरू अर्को राउन्डमा जान सफल हुनुभएको छ सबैलाई all the best and congratulations. And this is the only reality show which is totally focused on youth. This is highlights. अब हाइलाइट्समा फेरि पनि अर्को रिपोर्टतर्फ लग्दैछु। And this report is also about world recognized reality show American Idol. यसपालि अमेरिकन आइडलमा नेपालीले पनि सहभागिता जनाएका छन्, who is Divesh Pokharel. He is really doing good over there, so check this out.
Nepali मूलका दिवेश पोखरेल विश्व चर्चित रियालिटी सो अमेरिकन आइडलमा छनौट भएका छन्। एबीसी टेलिभिजन च्यानलबाट प्रसारण भएको अमेरिकन आइडलको यो सिजनको पहिलो एपिसोडमै उनी अघिल्लो चरणका लागि छनौट भएका हुन्। 20 वर्ष अघि काठमाडौँमा जन्मेका दिवेश पोखरेल अमेरिकाको क्यान्सासमा बस्दै आएका छन्। आर्थर गन नामबाट यसअघि नै केही गीत सार्वजनिक गरिसकेका उनी यही अर्थात् आर्थर गन नामबाट अमेरिकी आइडलको स्टेजमा उक्लिएका थिए। नमस्ते भन्दै स्टेजमा उक्लिएका उनले गिटार बजाउँदै बब डिलोनको Girl from the North Country गीत सुनाए।
So if you're traveling to North Country Fair, where the wind hits heavy on the borderline,
6 वर्षदेखि अमेरिकामा बसिरहेका उनले आफै गीत लेख्ने, सङ्गीत भर्ने र गाउने गर्छन्। विशेष गायकी क्षमता भएका दिवेशको गीतबाट प्रभावित भएका निर्णायकले उनलाई अर्को पनि गीत सुनाउन लगाए। त्यसपछि उनले Some Told Me Long Ago सुनाए।
told me long ago, there's a calm before the storm. I know, well, it's been coming down for some time.
दिवेशको दुईवटा गीत सुनेपछि मक्ख परेका तीनैजना निर्णायकले उनको स्वरको खुलेर प्रशंसा गरे। जजहरू त्यतिमै रोकिएनन्। उनीहरूले आफूहरूले खोजेको जस्तो कथा तिमी नै भएको भन्दै दिवेशलाई मक्ख पारे र welcome to Hollywood भन्दै उनलाई छनौट भएको टिकट दिए। दिवेशले आफ्नो परिचयको क्रममा नेपाल निकै सुन्दर र शान्त देश भएको बताए। दिवेशको प्रस्तुति अघि उनको परिचय गराउँदै अमेरिकन आइडलले नेपालका सुन्दर दृश्य देखाएको थियो। अडिसन राउन्डबाट अघिल्लो चरणमा छनौट भएका दिवेशको यात्रा अमेरिकी आइडलमा कहाँसम्म पुग्छ त्यो आउँदा दिनमा थाहा पाइनेछ।
That was the full update about American Idol and one of the participants of Nepal. Well, he's really doing good. Ra your round bata Divesh Pokhrel has been already secured to another round and he has been already invited to Hollywood. From our entire team, all the very best. Congratulations. र हाम्रो मेरो प्यारो अडियन्सहरूलाई पनि म के रिक्वेस्ट गर्न चाहन्छु भने please do support him. This is highlights. अब हाइलाइट्समा फेरि पनि अर्को स्टोरीतर्फ लग्दैछु। वरिष्ठ कलाकार जगत मर्दन थापाको हालै मात्र एउटा एल्बम रिलिज भएको छ। यसै सम्बन्धी यो रिपोर्ट।
वरिष्ठ गीतकार तथा गायक जगत मर्दन थापाको 84औं शुभ जन्मोत्सवको अवसर पारेर पाँचौं गीती एल्बम म मक्किएको धुरी खावोको सार्वजनिक गरिएको छ। वरिष्ठ गायक प्रेमदोष प्रधानको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा 84 वर्षीय गायक थापाले आफ्ना केही गीत सङ्गीतहरू प्रस्तुत गरेका थिए। उक्त कार्यक्रममा गायक थापाको स्वर रहेको दुईवटा गीतको म्युजिक भिडियो समेत रिलिज गरिएको थियो। गीतलाई निकेश खड्काले निर्देशन गरेका छन् भने टीका पहाडी, विक्रम श्रेष्ठ, नवीन पौडेलको अभिनय रहेको छ।
That was the full update about Jagat Mardan Thapa's new album. All the best to the entire team for his new album. र अहिले यसरी एल्बम नआएको र एल्बम धेरै रिलिज नहुने क्रममा यसरी नयाँ एल्बम आउनु भनेको एकदमै राम्रो कुरा हो। So yes, of course, all the very best to his team. हेर्दै हुनुहुन्छ Cafe Unlimited. Now it's time for another segment, that is The Voice. This is The Voice, and in this segment, we always try to focus on one particular topic. And today's topic is about YouTube News. YouTube News मा आउने हेडलाइन्सहरू एउटा हुन्छ भने त्यसभित्रको कन्टेन्ट फरक हुन्छ। यसै सम्बन्धी हामीले केही कलाकारहरूलाई सोधेका थियौँ। हेरौँ कलाकारहरूको भनाइ।
जुन यो युट्युबमा थम्बनेल एउटा भित्र कन्टेन्ट अर्को हुनु भनेको चाहिँ यो त युट्युबरहरूको एक किसिमको अनप्रोफेसनल भनिन्छ नि, यो अलिक कच्चापन हो कि एक किसिमले अडियन्सलाई ढाँटेको पनि हो। एक किसिमले एउटा भनिन्छ बाहिर टपिक अर्को हुन्छ, भित्र यो चाहिँ उनीहरूको लागि एउटा जसरी हुन्छ भ्युज जाओस्, उनीहरूको इन्टेन्सन के हुन्छ भने मेरो कन्टेन्ट चाहिँ भ्युज बढी होस्, रुचाइदियोस् अडियन्सले भन्ने हुन्छ। र त्यो हुनाले टाइटल एउटा भित्र कन्टेन्ट अर्को, यो चाहिँ अब म जस्तो म लगायतका सबै जसले युट्युब हेर्न चाहनुहुन्छ, युट्युबले विश्वास गरेर खोजी गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ यो चाहिँ एउटा झुक्क्याइएको पनि हो। एउटा आफ्नो जे भनियो त्यसमा चाहिँ अलिकति कन्टेन्ट बिकाउने भन्दा पनि एउटा बिकाउ कन्टेन्टलाई चाहिँ प्रस्तुतिकरण गर्न चाहिँ अलिकति सहज रूपमा अलिक विश्वसनीयता विश्वास गर्ने हिसाबमा उनीहरू अघि बढ्नु भयो भने चाहिँ सायद युट्युबर साथीहरूलाई पनि सजिलो होला। युट्युब सामाजिक सञ्जाल त हो, तर युट्युबको नाममा चाहिँ एउटा झुक्क्याइनु चाहिँ एउटा अपराध नै हो भन्छु, सामाजिक अपराध नै हो भन्छु म चाहिँ।
यो अब हुनु चाहिँ हुँदैन होइन, तर अब कस्तो छ भन्दाखेरि तपाईँको any publicity is a publicity भने जस्तै हो कि अब हामीले यत्रो मेहनत गरेको हुन्छ होइन, अनि लास्टमा त्यो जुन कन्टेन्टलाई चाहिँ पब्लिसाइज गर्नको लागि चाहिँ एकदमै गाह्रो छ भनौँ न। अहिले अनलाइन्सहरू पनि धेरै छ होइन, पब्लिसिटीको त्यो माध्यम पनि धेरै छ। सो कसरी हुन्छ मान्छेलाई क्लिक गर्ने चक्करमा चाहिँ यस्तो यो निस्केको यो होइन, तर अभियसली यो गर्नु चाहिँ अब लङ टर्मको लागि चाहिँ राम्रो होइन।
यो चाहिँ अहिले कस्तो भएको छ भने खालि सब्सक्राइब कति भयो, भिजिटर कति भयो भन्ने मात्रै कम्पिटिसन देखिरहेछ। क्वालिटी बेस्ड अथवा थिमेटिक कामहरूमा चाहिँ यो अहिले जति पनि मेन स्ट्रिममा हुनुहुन्छ पछिल्लो जेनेरेसनको चाहिँ उयोहरू होस्टहरू, उहाँको ध्यान पुगिरहेको छैन होइन।
त्यसैले त्यो छिटो चाहिँ पपुलर हुने लोभले चाहिँ यस्तो बनाएको मेरो बुझाइमा चाहिँ एकदमै छिटो पपुलारिटी कमाउने अनि अब धेरै थोरै कमाइ भए पनि छिट्टै कमाइहाल्ने लोभले यस्तो भएको हो र वास्तवमा यो चाहिँ राम्रो होइन। र त्यसरी एक खालको थम्बनेल देखाएर अर्को चिज बेचिरहँदाखेरि उहाँहरूलाई पनि त्यो कन्टेन्टले धेरै बेर टिकाउँदैन।
हामी सञ्चार क्षेत्रमा लागेको मान्छेहरूले युट्युबलाई हामी पत्रकार नै मान्दैनौँ। युट्युबमा चाहिँ एउटा जुन डलर खेती भइरहेको छ, उहाँहरूले एउटा डिफ्रेन्ट डिफ्रेन्ट कन्टेन्ट लिएर भाइरल हुन खोज्नुहुन्छ र क्षणिक समयमा उहाँहरूलाई आफूलाई परिचय दिलाउनको मात्रै हो। यसले गर्दा हाम्रो भविष्यमा हुनेवाला केही पनि छैन र भविष्यमा उहाँहरूको भविष्य नै छैन। र अब भोलि आउने सरकारले एउटा नीति नियम बनाउँदैछ, त्यसको लागि त्यसमा पनि उहाँहरू सम्मिलित हुन सक्नुहुन्न, किनभने युट्युबमा एउटा क्यामेरा बोक्यो अनि कहाँको के छ जे पायो त्यही लिएर मात्रै आउनु भएको छ। यसलाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्छ र हामी जस्तो सञ्चार क्षेत्रमा लाग्ने, मिडिया क्षेत्रमा लाग्ने र अन्य क्षेत्रमा जो जो हुनुहुन्छ उहाँहरूले यसमा सक्रिय भई हुनुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँको दर्शकहरूलाई भ्रामक तरिकाले भ्रामक रूपमा चाहिँ त्यो समाचार सम्प्रेषण गर्नु पनि हो होइन। त्यसले गर्दाखेरि चाहिँ मिडियाप्रति चाहिँ अहिलेको युट्युब भनेको चाहिँ एकदमै अहिलेको जल्दो बल्दो होइन लेटेस्ट डिजिटल जमानामा चाहिँ अपग्रेड हुँदै गएकोलाई चाहिँ अलिक विश्वास चाहिँ अलिक कम गर्दै जाने हुन्छ कि आम दर्शकले भन्ने चाहिँ हुन्छ। तर रियल फ्याक्ट चाहिँ दिन सक्दाखेरि चाहिँ एकदम उ हुन्छ। तर त्यो भ्रामक तरिकाले गरेकोहरू चाहिँ रियल कुराहरूलाई पनि त्यसले छोपिदिँदै जान्छ र दर्शकहरूलाई चाहिँ त्यसले अहिलेको डिजिटल दर्शकहरूलाई चाहिँ अलिकति अविश्वासको पात्र हुने हो कि त्यो फर्मेट पनि भन्ने पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ एकदमै गलत मानिन्छ।
म पनि एउटा युट्युबर हो, म पनि प्रोग्राम चाहिँ चलाउँछु होइन। अब मैले पनि धेरै ठाउँमा चाहिँ देखिरहेको हुन्छु थम्बनेल एउटा होइन, भित्र कन्टेन्ट अर्को भइरहेको हुन्छ होइन। त्यही पनि अब धेरैमा चाहिँ त्यस्तो भइँदैन, अहिले नयाँ नयाँ जुन आइरहेको छ त्यस्तोमा चाहिँ भइरहेको हुन्छ र त्यस्तो गर्दाखेरि चाहिँ एउटा युट्युबरको नाम पनि नराम्रो भइरहेको छ र त्यस्तो गर्नु पनि हुँदैन, भ्युवर्सलाई ठग्ने काम भइरहेको छ। र यस्तो हुँदाखेरि चाहिँ अब एउटा सरकारले पनि राम्रो नियम निकालेर चाहिँ यस्तो युट्युबरहरूलाई समात्नु पनि पर्छ र यो चाहिँ राम्रो होइन। अडियन्स बढाउने धारणा मात्र अब एउटा युट्युबरले गरेर हुँदैन होइन, अडियन्सलाई पनि राम्रो आफ्नै भनौँ न कन्टेन्ट थम्बनेल अनुसारको कन्टेन्ट दिन सक्नुपर्छ र जहिले पनि खुसी बनाएर अडियन्सहरूलाई चाहिँ राम्रो बनाउनुपर्छ।
हेरिहाल्नुभयो कलाकारहरूको भनाइ about YouTube news and its headline. यो कुरा एकदमै गलत हो। यो किसिमको ट्रेन्डलाई फलो नगर्नु नै जाति हुनेछ। जे कुरा सत्य हो र जे कन्टेन्टमा बनाएको छ त्यो न्युज, त्यही कन्टेन्ट अनुसारको हेडलाइन हुनुपर्छ। And to all the YouTubers friends out there, यो कुरा चाहिँ definitely you guys have to change it. हेर्दै हुनुहुन्छ Cafe Unlimited. Now it's time for a very short break. You guys don't go anywhere, I'll be right back. Welcome back after that short break. You're still with us. This is your program, Cafe Unlimited. Now it's time for another segment, that is Halle Halla. This is Halle Halla, and in this segment, we always try to give you update about gossip, controversies, and many more. दर्शकहरूलाई लाग्न सक्छ कलाकारहरूको बिचमा एकदमै राम्रो सम्बन्ध छ, एकदमै कुराहरू सेयर गर्छन्, तर त्यो कुरा कतिपय कलाकारहरूमा लागू हुन्छ भने कतिपय कलाकारहरूमा हुँदैन। कतिपय कलाकारहरूको कोल्ड वार चलि नै रहन्छ। यसै सम्बन्धी यो रिपोर्ट।
नेपालमा हरेक क्षेत्रमा एकले अर्कोको खुट्टा तान्ने प्रवृत्ति धेरै नै रहेको छ। अझ भन्ने हो भने त चलचित्र क्षेत्रमा त घमासान नै हुन्छ। आफू हिट र फ्लप हुनको लागि एकले अर्कोलाई खोजपेच गर्न बाँकी नै राख्दैनन्, त्यो पनि सामाजिक सञ्जालमा। सामाजिक सञ्जालमा त शब्दको वर्षात नै हुने गरेको छ। घुमाउरो पारामा शब्दले अरूलाई तल झार्ने अनि आफूलाई सही साबित गर्नेको त जम्मात नै चलेको छ। एकै क्षेत्रमा काम गरे पनि कति कलाकारहरूको त ग्रह नै मिल्दैन। अझ हामी तिनै कलाकारहरूको कुरा गर्दैछौँ आज। कुनै समयमा सङ्घर्ष गरेकी नायिका पूजा शर्माले टेलिभिजनमा प्रस्तोताको रूपमा काम पनि गरिन्। पछि चलचित्र हिट हुन थालेपछि उनी एकाएक चर्चामा पनि आइन्, त्यो पनि एउटा चलचित्रबाट 20 लाख पारिश्रमिक लिने कुराले। यो कुरामा स्वस्तिमा खड्काले पूजालाई घुमाउरो पारामा तीर नै हानिन्। यही कुराले गर्दा दुईजना बीचमा शब्दको प्रहार नै भयो। त्यस्तै पूजा शर्माको बाहिरी रूपमा आँचल शर्मासँग दुश्मनी नदेखिए पनि दुईजना बीच न सामाजिक सञ्जालमा एकले अर्कोले घोचेर स्टेटस राख्ने काम चलिरहेको हुन्छ। यो भन्दा पनि बढी त पूजा भर्सेस सुषमा कार्कीको कुरा त भाइरल नै भएको थियो। कुनै कार्यक्रममा दुईजनाको भेट भए पनि एकले अर्काको मुख समेत हेर्न रुचाउँदैनन्। नपत्याई यो भिडियो हेर्नुहोस् त। त्यस्तै नायिका वर्षा रावत र वर्षा सिवाकोटी बीचमा पनि टक्कर नै छ, तर अघोषित रूपमा। एक अर्काले बाहिर जति नै प्रेम देखाए पनि दुईजना एकअर्कासँग त्यति खुलेर बोल्न रुचाउँदैनन्। अब कुरा गरौँ नायकहरूको। महानायकका दर्जा पाएका राजेश हमाल र सेक्सी हिरो भुवन केसी बीचमा सम्बन्ध राम्रो छैन। राजेश हमाललाई महानायकको दर्जा दर्शकले दिएपछि भुवन केसी र राजेश हमालको दुश्मनी भएको हो। महानायकको नायिका करिश्मा मानन्धरसँग पनि बोलचाल नभएको धेरै नै भइसक्यो। कुनै समय सँगै चलचित्रमा काम गरेर हिटमाथि हिट हुँदै गएको यो जोडी अहिले एक अर्कासँग खुलेर काम गर्न मान्दैनन्। पल शाह, प्रदीप खड्का र अनमोल केसी बीच पनि राम्रो सम्बन्ध रहेको छैन। आफू हिट भएपछि यो कलाकारहरू बीचमा भित्री रूपमा टक्कर सुरु भएको हो। कलाकारहरू आफू हिट हुँदै गएपछि घमण्ड बढ्दै गरेको हामीले पाएका छौँ। एक अर्कासँग इगो राख्ने अनि नयाँ कलाकारहरूलाई माया नगर्ने अनि वरिष्ठ कलाकारहरूको इज्जत गर्न पनि बिर्सन्छन्। कलाकारहरूको स्टारडम भनेको आज छ भोलि छैन। घमण्डले होइन, मिठो बोलीले सरल व्यवहारले कलाकारहरूको स्टारडम वर्षौं वर्षौंसम्म रहन्छ भन्ने कुरा कहिले सिक्ने होला त?
हेरिहाल्नुभयो यो update about the celebrities relationship. Well, कतिपय सेलिब्रिटीहरू क्यामेरामा ठिक्क पार्छन् र क्यामेरा अगाडि एकदमै मिलेको जस्तो देखाउँछन् भने क्यामेरा पछाडि उनीहरूको सम्बन्ध एकदमै नराम्रो हुन्छ। यो कुरा पक्कै पनि राम्रो होइन। एउटै इन्डस्ट्रीमा भएपछि सँगै मिलेर अगाडि बढ्नु नै राम्रो हो। हेर्दै हुनुहुन्छ Cafe Unlimited. Now it's time for another segment, that is Social Network. This is Social Network, and in this segment, we always try to give you full update and different interesting posts posted by our Nepali celebrity. Check this out.
मन्त्री गोकुल प्रसाद बास्कोटाको अडियो क्लिप भाइरल भएसँगै सामाजिक सञ्जालमा यसको एकदम हंगामा नै मचिरहेको छ। सामाजिक सञ्जालमा हर कोहीले यस विषयमा आफ्नो टिक्का टिप्पणी राखिरहेका छन्। यही विषयमा कलाकारहरूले पनि आफ्ना विचारहरू फेसबुकबाट व्यक्त गरिरहेका छन्। दीपक राज गिरी भन्छन्, कङ्ग्रेसहरूले मिलाएर खान किन नजानेको होला भन्ने सोच्थे, कम्युनिस्टहरू पनि खासै मिलाउन जान्दा रहेनछन् हाइट भनेर दीपक राज गिरीको स्टेटस आएको छ। त्यस्तै केदार प्रसाद घिमिरे भन्छन्, 70 करोड माग्या कति न 100 करोड नै माग्या जस्तो गर्छन्। 70 भनेको 100 पुग्न 30 कम हो भन्ने थाहा छ कि छैन हेप्ने भनेर केदार प्रसाद घिमिरेको स्टेटस आएको छ। त्यस्तै निर्मल शर्मा भन्छन्, चलचित्र क्षेत्रकै सरकारवाला मन्त्रीबारे हाम्रा फेसबुकमा सीमित सङ्घ संस्थाका विज्ञज्यूहरूको भनाइ पर्खिरहेको छु भनेर निर्मल शर्माको स्टेटस आएको छ। राजबल्लभ कोइराला भन्छन्, गोकुल सरको भनाइ के छ त, अब नयाँ केही आयो त, तिनलाई नि फसाउन खोजेका हुन् कि त बरै भनेर राजबल्लभ कोइरालाले भनेका छन्। विल्सन विक्रम राई भन्छन्, यो 2 मिनट 30 सेकेन्डको अडियोमा फिल्मको जस्तो सेन्सर बिप लगाएको भए कति ठाउँमा टुट टुट हुने थियो होला दादा भनेर विल्सन विक्रम राईको पनि सार्कास्टिक स्टेटस आएको छ। यसरी नै कलाकारहरूले गोकुल प्रसाद बास्कोटाको इस्युमा स्टेटसहरू पोस्ट गरिरहेका छन्।
That was the full interesting updates about Nepali celebrities on their social media. I hope you all enjoyed that. र हामी आगामी एपिसोडमा पनि यस्तै डिफ्रेन्ट इन्ट्रेस्टिङ पोस्ट र अपडेट्सहरू तपाईहरुलाई देखाउने नै छौँ। त्यसको लागि please don't miss any episode of Cafe Unlimited. This is Cafe Unlimited. Now it's time for another segment, that is Tidbits. This is Tidbits, and in this segment, we try to give you full update what's happening in K-Town. And the first update is about International Folk Festival. International Folk Festival छिटै नै हुन गइरहेको छ, यसै सम्बन्धी यो रिपोर्ट।
एभरेस्ट नेपाल कल्चरल ग्रुपको आयोजनामा आगामी फागुन 16 गतेदेखि 25 गतेसम्म 10औं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला हुने भएको छ। नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउने उद्देश्यका साथ आयोजना गर्न लागि यो लोक सांस्कृतिक मेलामा Estonia, Mexico, Bangladesh, Bharat, Malaysia, Denmark, Israel लगायतका देशका करिब 250 भन्दा बढी कलाकारहरूले सहभागिता जनाउनेछन्। राजधानीमा एक कार्यक्रमको आयोजना गरी जानकारी गराइएको यो कार्यक्रममा सहभागी कलाकारहरूले आआफ्नो संस्कृति झल्कने वेशभूषामा लोकगीत, सङ्गीत र लोकनृत्य प्रस्तुत गर्नेछन्। यसका अलावा विभिन्न विद्यालयका विद्यार्थीहरूले समेत सांस्कृतिक प्रस्तुति दिने बताइएको छ। प्रथम अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलादेखि 9 सांस्कृतिक मेलासम्म आइपुग्दा करिब 75 देशका 4000 भन्दा बढी कलाकारहरूले प्रस्तुति दिइसकेको प्रेस मिटमा जानकारी गराइएको थियो।
That was the full update about Folk Festival, which is going to be happen very soon. र entire participants all the very best from our entire team. This is Tidbits र Tidbitsमा मैले भनिहालेँ धेरै कुराहरूको अपडेटहरू हामीले दिँदै आइरहेका छौँ and this report is about marriage ceremony. यो फागुन महिनामा केही कलाकारहरू वैवाहिक जीवनमा बाँधिने भएका छन्, यसै सम्बन्धी यो रिपोर्ट.
यही फागुन महिनामा नेपाली चलचित्र उद्योगका तीनजना कलाकार विवाह बन्धनमा बाँधिने भएका छन्। अभिनेत्री प्रियंका कार्की, आँचल शर्मा र अभिनेता आयुष्मान देशराज जोशी यसै महिना विवाह गर्दैछन्। करिब 2 वर्षदेखि रिलेसनसिपमा रहेका कलाकार द्वय प्रियंका कार्की र आयुष्मान देशराज जोशी आगामी फागुन 15 गते वैवाहिक जीवनमा बाँधिँदैछन्। गत वर्ष नै विवाह हुने भनेर हल्ला चले तापनि दुईको विवाह हुन सकेको थिएन। पछिल्लो समयमा रोमान्समा रमाइरहेका यो जोडी विदेश घुम्न जाँदा त्यहाँ खिचिएका तस्बिरका कारण र प्रियंकाले थाइल्यान्डमा आफ्ना साथीहरूलाई दिएको ब्याचलर पार्टीका कारण पनि विवादमा आइरहेका थिए। विवाहको डेट फाइनल हुँदा यी दुईको विवाह नहुने चर्चा पनि मिडियामा चलेको थियो। अब भने यी जोडीले विवाह गर्दैछन् रे। विवाहपछि बस्नको लागि भैँसीपाटीमा घर समेत किनिसकेका छन्। यसैगरी अभिनेत्री आँचल शर्मा र उदीप श्रेष्ठ आगामी फागुन 25 गते वैवाहिक जीवनमा बाँधिँदैछन्। गत वर्षबाट रिलेसनसिपमा रहेका यो जोडी पनि विवाह हुने नहुने चर्चा मिडियामा चलि नै रहेको थियो। यो जोडी रिलेसनमा रहे पनि बाहिर स्वीकारेका थिएनन्। आँचलले केही समय अगाडि मात्र उदीपसँगैको अफेयरलाई स्वीकारेकी थिइन्। आँचलले स्वीकारेसँगै यी जोडीले तस्बिरहरू पनि अहिले सामाजिक सञ्जालमा राखिरहेका छन्।
That was the full update about the celebrities who are going to get married, and from our entire team, congratulations and happy married life. This much for today's episode. I hope you all enjoyed today's episode, promising you all that I will be back in next episode with more fun and more entertainment. Before saying bye-bye, फेरि पनि मेरो प्यारा दर्शकहरूलाई I would like to request you all, if you guys haven't subscribed our YouTube channel, please do it right away. Like our Facebook page and follow us on our Instagram. This is me, your host, Surjani KC, signing out. Bye-bye, take care, namaste, and yes, keep on watching Himalaya Television HD.